हेलो एभ्रिवान, आज चाहिँ हामी खेर गएका प्लास्टिकका बोतलहरूबाट चाहिँ सेल्फ वाटरिङ प्लान्टर भन्ने कुरा बनाउन गइरहेका छौँ। त्यसको लागि सर्वप्रथम त प्लास्टिकको बोतल, कैँची र पानी सोस्ने डोरी हुनुपर्दछ। र अब सुरुमा चाहिँ हामीले जुन प्लास्टिकको बोतल छ यसलाई चाहिँ हाफ हाफ आधी आधीमा चाहिँ हामीले काट्नुपर्ने हुन्छ। जुन फुल प्लास्टिकको बोतल छ त्यसलाई चाहिँ आधी आधी भागमा कैँचीले अथवा कुनै चक्कुको सहायताले गोलो पारी काट्नुपर्ने हुन्छ। र यसरी हाफ हाफ पारिसकेपछि चाहिँ हामीले जुन बिर्को छ बिर्कोमा दुलो पार्नुपर्ने हुन्छ। हामीले राख्न चाहिँ यसरी राख्छौँ यस प्लास्टिकको बोतललाई र जुन यसको बिर्को छ बिर्कोमा चाहिँ हामीले दुलो पारेर त्यहाँ चाहिँ पानी सोस्ने डोरी हाल्दछौँ। जसले गर्दा चाहिँ जुन मुनि राखेको पानी हुन्छ त्यो सोसेर चाहिँ त्यो डोरीले सोसेर चाहिँ कन्टिन्युसली लगातार रूपमा चाहिँ माथि माटोलाई अथवा बिरुवालाई दिइरहन्छ भन्ने चाहिँ हाम्रो एउटा प्रिन्सिपल हो। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले चक्कुले काँटीले जेलाई भए पनि एउटा चाहिँ दुलो आउनु पर्यो तपाईँले यो प्लास्टिकको बोतलको बिर्कोमा। र दुलो पारिसकेपछि चाहिँ अब यो पानी सोस्ने डोरी जुन भए पनि यसरी यो दुलोबाट चाहिँ भित्र तपाईँहरूले छिराउनु पर्ने हुन्छ। अलिकति लामो तान्ने, लामो तान्ने चाहिँ त्यहाँ गोठ गाँठो मार्ने, त्यो गाँठो पार्दाखेरि चाहिँ तान्दाखेरि चाहिँ मुनि नझरोस् भनेर र गाँठोदेखि माथि चाहिँ अलिकति थोरै लामो भए पनि डोरी चाहिँ छोड्नु पर्ने हुन्छ, जस्तो हुन्छ माटोको सम्पर्कमा आओस् भन्नको लागि चाहिँ हामीले त्यो छोडेको। जब त्यो माटोको सम्पर्कमा आउँछ र आएपछि चाहिँ त्यसबाट चाहिँ लगातार रूपमा मुनिबाट चाहिँ पानी माटो सोसिरहन्छ भन्ने चाहिँ हाम्रो प्रिन्सिपल हो। हाम्रो यो माथिपट्टिको भागमा चाहिँ माटो र मुनिपट्टिको भागमा चाहिँ हामीले पानी हाल्दछौँ। र जुन मुनिपट्टिको पानी चाहिँ हाम्रो डोरीको सम्पर्कमा हुन्छ, झुन्डेर बसेको हुन्छ, जसले गर्दा डोरीबाट बिस्तारै पानी सोस्दै सोस्दै माथि माटोमा पुग्छ र हामी चाहिँ लामो समयसम्म चाहिँ पानी हालिराख्नु पर्ने हुँदैन जुन हामीले यसमा बिरुवा रोपेको हुन्छौँ त्यसको लागि। जसले गर्दाखेरि चाहिँ हामी चाहिँ हप्ता दिन अथवा 2 हप्ता उर्लेमा जान सक्यौँ। हेर्नु सक्नुहुन्छ मुनि हामीले पानी हालेको छौँ र त्यसलाई चाहिँ अब मुनिपट्टिको डोरी जुन छ यो चाहिँ हामी माथि माटो भरेर मुनि पानीमा चाहिँ डुबाउँछौँ यसरी र यसरी हामी टक्क माथि राख्छौँ। यति गरेपछि यहाँ चाहिँ हामीले पानी सोसिरहन्छ आफै, हामीले पानी यसमा हालिराख्नु पनि परेन। यहाँ हेर्न सक्नुहुन्छ मुनिपट्टि डोरी माथिपट्टि यसरी पानी सोसिरहन्छ। यो चाहिँ तपाईँहरूले एक दिन पछाडि चाहिँ पानी सोसेको सोसेन हेर्न सक्नुहुन्छ। तपाईँले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ र माथि बिरुवाहरू अथवा जे सुकै कुरा पनि कटिङहरू रोप्न सक्नुभयो, राख्न सक्नुभयो। एकदम हेल्पफुल पनि हुन्छ र।